जब गोर्खा अटोनोमस काउन्सिलको कुराहरू लिएर जब सिएमबाट जान्छ त गोर्खा अटोनोमस काउन्सिलको कुरा सुन्ने बित्तिकै ऊ अलिक तर्किन्छ भन्ने जस्तो कुराहरू सुनेको थिएँ। कस्तो तपाईँको भनाइ के हुन्छ? आउने दिनमा प्रेम तामाङलाई एमएलए या मन्त्रीको हिसाबमा देख्न पाउँछ क्या? आसामको यस पटभूमिमा जुन चाहिँ हामी देख्न पाइरहेछौँ र हिजो आज सामाजिक सञ्जालमा पनि धेरै चर्चा भइरहेछ, गोर्खाहरूको मुख्य समस्या चाहिँ के होला? तपाईँ पनि एकजना गोर्खा सन्तान हुनुहुन्छ र तपाईँले को अनुभवले गोर्खाहरूको मुख्य समस्या चाहिँ के होला तपाईँको भनाइ? जानकारी दिन चाहन्छु सर, आसामको पटभूमिमा हामीले देख्न पाएको छौँ कङ्ग्रेस जुन चाहिँ राजनीतिक दलले विशेष गरेर आसामको दुईवटा न्युज च्यानललाई उहाँहरूले बोयकट गरेको छ, जुन चाहिँ भयो तपाईँको न्युज लाइभ र टाइम 8लाई। र त्यसमा तपाईँको भनाइ चाहिँ के रहन्छ सर, यस प्रकारको जुन चाहिँ कार्यसूचीलाई? तपाईँको मुखबाट हामी सुन्नु पाएका थियौँ, प्राक्तन मुख्यमन्त्री कङ्ग्रेसबाट जुन चाहिँ थियो भनेको पनि गौरव गोगोईकै पिताजी होइन, तरुण गोगोईज्यूको मुखबाट उहाँले भन्नुभएको थियो अरे, केवल मात्र कि असमत गोर्खाসকলৰ ठेका লৈ থৈ আছ নেকি भन्ने जस्तै कुराहरू तपाईँको मुखबाट सुन्नु पाएको थिएँ। यो कस्तो उसमा उहाँले त्यस्तो भनाइ भनेको थियो होला, हाम्रो दर्शकलाई बताउनुहोस् न। नमस्ते, आफूहरू जम्मैलाई टाइम 60 आसाममा स्वागत गर्दै आज हामी उपस्थित छौँ गोर्खा उन्नयन परिषदका अध्यक्ष श्री प्रेम तामाङज्यूको वासगृहमा छौँ र सम्पूर्ण दर्शकवृन्दलाई म स्वागत गर्दै सर, तपाईँकोलाई आजको अनुष्ठानमा स्वागत गर्न चाहन्छु।
नमस्ते। टाइम 16को म विशेष गरेर परिवारलाई हृदयबाट नै हाम्रो विशेष गरेर यो पवित्र चाड बिहुको उपलक्ष्यमा शुभेच्छा ज्ञापन गर्न चाहन्छु।
र हजुरलाई दुईवटा कुरामा हामी जानकारी लिन चाहन्छौँ र जुन चाहिँ तपाईँको अपार आसाम जोनमा जुन चाहिँ तपाईँहरूको इलेक्सनको क्याम्पेनिङमा हामीले देखेको थियौँ, साह्रै नै तपाईँ बिजी हुनुहुन्थ्यो होइन र? र तपाईँ कति आशावादी, अपार आसाम जोनमा बिजेपीको जय हुने कति सम्भावना, हाम्रो दर्शकलाई के बताउन चाहनुहुन्छ?
अब अपार आसाम भनेर होइन, सारा आसाममै बिजेपीको बोलबाला छ अहिले। किनभने केन्द्रमा नरेन्द्र मोदी जस्तो एउटा शक्तिशाली नेता हामी भारतवासीले हामीले पाएको छौँ र आसाममा डाक्टर हिमन्त विश्व शर्मा जस्तो बलिष्ठ अभिभावक हामीले पाएका छौँ। र उजनी क्षेत्रमा विशेष गरेर तिनवटा लोकसभा समष्टिमा मैले क्याम्पेनिङ गऱ्यौँ, जहाँ जहाँ दलले मलाई दायित्व दिएको थियो। जस्तै जोरहाट मेरो होम लोकसभा कन्स्टिट्युन्सी पर्छ, साथै डिब्रुगढ र लखिमपुर। एउटा मिटिङ चाहिँ मैले काजिरङ्गामा गऱ्यौँ, काजिरङ्गा कन्स्टिट्युन्सीको। बाँकी ज्यादातर मैले 15 दिनको कार्यसूची थियो, त्यसमा 4 दिन, 2 दिन डिब्रुगढ, 2 दिन तपाईँको लखिमपुर लोकसभा, अनि 11 दिन तपाईँको आफ्नो जोरहाट लोकसभा समष्टि नै मैले बितायौँ र मुख्यमन्त्रीको निर्देशना पनि थियो। अनि के छ भन्दाखेरि आपार क्षेत्रमा जुन चाहिँ अब तिनवटा लोकसभा समष्टिहरू तपाईँको जस्तै अब जोरहाटमा अलिकति क्यान्डिडेट अलिकति स्ट्रङ थियो, दुर्बल त होइन, तर पनि हामीले आरामसे स्विप गर्छु। मार्जिनको लागि पनि हेरिरहेको छु, कति मार्जिन हामीले सोचिरहेको छु कि 3 लाख मार्जिन होस् भनेर। अनि तपाईँको डिब्रुगढ लोकसभा समष्टिमा मोस्ट प्रोबेबली 4 to 5 लाक्सको हुन्छ मार्जिन। अनि बाँकीतिर त अब ठिकठाकै छन्, राम्रै छन्। तपाईँको काजिरङ्गै भनौँ वा या तपाईँको यहाँ लखिमपुर राम्रो छन्। र विशेष गरेर अरू अरू जाति जनगोष्ठी जस्तै म जुन जुन इलाकामा गएको थिएँ, टी टाइप्स वा आदिवासी कम्युनिटी वा गोर्खा इलाकाहरूमा जहाँ मलाई दायित्व दिएको थियो, ती ती जग्गामा राम्रो छन्। अरू अरू सभा समितिको साथसाथमा हामीले कस्तो भन्दाखेरि सुताल बैठक पुरा गाउँ गाउँमा पस्ने प्रयास गऱ्यौँ। एक एक दिनमा आठवटा नौवटा सभा समिति गऱ्यौँ। किनभने यो एउटा चाड जस्तो एउटा हुँदो रहेछ नि त। तपाईँको आफ्नो घरमा जतिखेर जति पनि पपुलर मान्छे होस् न के हो, तर घरमा कसैको बिहा हुँदाखेरि घरकै मान्छेले खबर दिनुपर्छ भन्ने कुरोको कुरा हामीले बीजेपी सरकारले चाहिँ फेरि सरकार बनाउँछ वा बनाउँछ नि अब, तर पनि एकचोटि अब सबै जनतालाई एकचोटि फेरि फेरि लाग्नुपर्छ है भन्ने खालको एउटा जति जानकारी दिनुपर्छ, त्यही विषयले नै सभा समिति गरियो र खुब पब्लिकको राम्रो एउटा रेस्पोन्स छ। र अरू अरू जाति जनगोष्ठी भन्दै हाम्रो गोर्खाहरूले चाहिँ धेरै नै योचोटि यो सरकार तथा बीजेपी सरकारलाई समर्थन गर्नुको निम्ति स्वतःस्फूर्त रूपले निस्केर आएको छ र खुब राम्रो लागिरहेको छ।
र सरलाई जानकारी दिन चाहन्छु सर, आसामको पटभूमिमा हामीले देख्नु पाएको छौँ कङ्ग्रेस जुन चाहिँ राजनीतिक दलले विशेष गरेर आसामको दुईवटा न्युज च्यानललाई उहाँहरूले बोयकट गरेको छ, जुन चाहिँ भयो तपाईँको न्युज लाइभ र टाइम एटलाई। र त्यसमा तपाईँको भनाइ चाहिँ के रहन्छ सर, यस प्रकारको जुन चाहिँ कार्यसूचीलाई?
अब न्युज लाइभ जस्तो यत्रो एउटा पपुलर च्यानल, 3 कोटी 60 लाख जनताले सधैँ नै टिभी खोल्दै झल्किने एउटा न्युजलाई अब कङ्ग्रेस सरकारले बोयकट गर्दा बोयकट हुन्छ र? टाइम एट अहिले भन्नु जाँदाखेरि तपाईँले के छ, सेटेलाइट च्यानल नभए पनि आज तारिकमा वेब पोर्टल च्यानल एउटा हो र यो च्यानललाई पनि त अब एउटा खुब पपुलर च्यानल टाइम एट हरेक समयमा हामीले देखि नै रहेको हुन्छौँ। उनीहरूले चाहिँ बाइट साइट नदिने भनेको होला, तर के छ भन्दाखेरि आसामको दुइटै एउटा जनप्रिय जनताले चाहने जुन चाहिँ च्यानल हो, हाम्रो मिडिया च्यानल, त त्यसमा उनीहरूले बोयकट गर्दाखेरि बोयकट हुन्छ जस्तो चाहिँ मलाई त लाग्दैन, किनभने मान्छेले धेरै हेर्छ है। किनभने जुन चाहिँ कन्टेन्टहरू टाइम एट वा न्युज लाइभले पाएको हुन्छ, अरू अरू कन्टेन्टहरू बाँकी बाँकीहरूभन्दा उहाँहरू धेरै इफेक्टिभ हुन्छ। गभर्मेन्टले गरेको कामहरू, आँसुनीहरूको कुरा वा आउँदो दिनहरूमा गभर्मेन्टको प्रि प्लान पोलिसीहरू के छन् होइन, इम्प्लिमेन्टेसन कसरी हुन्छ, त्यसमा पब्लिकको डोमेन के छ, पब्लिकले के पाउनु सक्छ वा पब्लिकहरूको जुन चाहिँ सबै चिजहरू त्यहाँ समेटेर खुब एउटा सब न्युज लाइभ भन्नु जाँदाखेरि आसामको सबैभन्दा अब प्रागको पछि नै सबैभन्दा पुरानो एउटा सेटेलाइट च्यानल हो। अरू त्यसलाई कसैले बोयकट गर्दाखेरि चाहिँ बोयकट हुन्छ जस्तो लाग्दैन, किनकि बोयकट गर्नु सक्यो भने त अब तपाईँको मिनिस्ट्रीले गर्नु सक्छ, उनीहरू त कोही दायित्वमा पनि छैन, सरकारले गर्नु सक्छ। माने तपाईँको त्यस्तो कतिपय हुन्छ अब व्यवस्थाहरू, त्यसको आधारमा गर्नु सकिन्छ। तर मलाई लाग्छ अब कङ्ग्रेसको स्थिति खराब छ, उनीहरूको न्युजहरू राम्रो निकालिदिएको छैन होला र उनीहरूको भएर जहिले पनि अब उनीहरूले गरेको अगाडिको कर्महरू वा जनतालाई दिनु नसकेको कर्महरू न्युज लाइभ वा टाइम एटले निकालिदिएको होला, रिसाएर चाहिँ बोयकट भनेको होला। अब मैले कुनै एउटा न्युज च्यानललाई भोलि तारिक म भन्दैछु, म प्रेम तामाङ आमुका च्यानललाई मैले बोयकट गरेँ भन्दाखेरि बोयकट हुनसक्छ क्या? त्यस्तै कुराहरू त्यसमा बोयकट हुँदाखेरि बोयकट हुने कुरा होइन, जनसाधारणले बोयकट गर्न सक्छ, कुनै दलले भन्दाखेरि त्यो खासै त्यति इफेक्टिभ हुँदैन। त फेरि हुनु पनि सक्ने थियो, तर त्यतिखेर सरकारमा बसेको भए राजनीतिक अब यो क्षणमा बोयकट भन्दाखेरि त्यो चिज गलत एउटा उनीहरूलाई चाहिँ गलत एउटा रिपर्कसन चाहिँ भएको जस्तो मलाई अनुभव हुन्छ।
गणतन्त्रको चतुर्थ स्तम्भ भनिन्छ, चतुर्थ स्तम्भको उपरमा यस प्रकारको सिद्धान्तलाई तपाईँको चाहिँ भनाइ के रहन्छ सर?
हेर्नुहोस्, गणतन्त्रको चतुर्थ स्तम्भ त हामीले विशेष गरेर अहिले जर्नलिजम the reporting भन्छ होइन, जनताले धेरै कुराहरू जान्न सकिन्छ। आज दिनभरि अब जस्तो भन्दाखेरि आज सारा इन्डियामा माने भोटिङको प्याटर्न कति थियो, भोटिङको पर्सेन्टेज कति भयो, आसाममा पाँचवटा लोकसभामा आज इलेक्सन भइरहेको थियो। प्र्याक्टिकल कुरा जस्तो अब कुन कुन जग्गामा कस्तो खालको विसङ्गतिहरू भयो, कुन जग्गामा भोटिङको पर्सेन्टेज कति भयो, वा जनताले सहमत कति छ, के छ होइन, अरू अरू कुराहरू आज सबै जनताले हेर्नु पाएको छ। मोटामोटी एक खालको कसले जित्छ कसले हार्छ पनि त्यो चिजहरू जनताले जान्नु एउटा मौकाहरू जुन चाहिँ एउटा व्यवस्था, त्यसलाई नै भन्छ जर्नलिजम होइन, रिपोर्टिङ। त त्यो चिजहरूलाई माथि अब स्वतन्त्र स्तम्भमाथि बिना कुनै कारणमा लजिक नभएको जस्तो कुरा उनीहरूले त्यस्तो मिसा माने अभियोग लाउनु चाहिँ दुर्भाग्यजनक चाहिँ म भन्छु।
सर, फेरि एक समयमा तपाईँको जुन चाहिँ सतीर्थ, सङ्ग्रामी सतीर्थ भने तपाईँ एकचोटि जुन चाहिँ आक्सुमा हुनुहुन्थ्यो होइन र, आक्सुको सतीर्थ पछि गएर विभिन्न राजनीतिक दलमा सामेल भएको थियो, तर आजको तारिकमा हेर्नु जाँदाखेरि तपाईँको एक समयको सतीर्थहरू उहाँहरू फेरि तपाईँको जुन चाहिँ भारतीय जनता पार्टीमा सामेल भएकोहरू हामीले देख्न पाइरहेका छौँ। तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
हेर्नु, विकल्प छैन, किनभने वर्तमान भारतीय जनता पार्टीको सरकारले नरेन्द्र मोदीजीको नेतृत्वमा र आसाममा विशेष गरेर डाक्टर हिमन्त विश्व शर्माजीको बलिष्ठ अभिभावकतामा जुन चाहिँ आज आसामको विभिन्न जाति जनगोष्ठीले अधिकार तथा न्याय तथा सर्वोत्तम प्रकारको आज डेभलपमेन्टहरू भइरहेको छ। अनि तुलनात्मक हिसाबमा अरू अरू जाति जनगोष्ठीभन्दा पनि धेरै अधिकार वा न्याय आज तारिकमा हाम्रो गोर्खा सन्तानहरूले पाइरहेको छ। एक समयमा सङ्ग्राम गरिआएको जस्तो सङ्ग्रामी सत्ताको अन्यतम एकजना हामीभन्दा पनि सिनियर मोस्ट आज दिलबहादुर लिम्बूजी होस् वा मेरो गृह जिल्लाको आज प्राक्तन सभापति दाजु कृष्ण नेवारज्यू बीजेपीको आदर्शप्रति अनुप्राणित भएर नै बीजेपी सरकारलाई समर्थन गर्ने भनेर उहाँहरूले मरेली आएको छन्। किनभने हेर्नुहोस्, हामी पनि एउटा सङ्ग्रामी सत्ताबाट आएको व्यक्ति हौँ र जुन चाहिँ सरकारले हाम्रो जातिलाई माया गर्छ, जुन चाहिँ सरकारले हामीलाई न्याय दिइरहेको छ, जुन चाहिँ सरकारले हामीलाई न्याय दिनुको सम्भावना देखिरहेको छ, जुन चाहिँ सरकारले गणतन्त्रको मूल कुरालाई बुझेर आज हरेक जाति जनगोष्ठीलाई के छ भनेदेखि एउटै सूत्रमा बाँधेर माने तपाईँको अघि लानु खोज्दैछन्। अब त्यो सरकारको पछि हामीले लागेर नै काम गर्नुपर्छ। मैले भने नि विकल्प छैन। विकल्प यसको लागि छैन भने सरकारले हामीलाई कस्तो भन्दाखेरि अझै भास्कर दाहालज्यू जस्तो एउटा गोर्खाहरूको बलिष्ठ एउटा कण्ठ, उहाँले आज भारतीय जनता पार्टीको सरकारलाई समर्थन गरेर उहाँ पनि दलमा जडित भएको छ। त के छ भन्दाखेरि उहाँहरू भयो एउटा जातिको एक समयमा अत्यन्त प्रहरीको एकदम सेना हुनुहुन्थ्यो उहाँहरू। त उहाँहरूले आज बुझेको छन् जे कुन चाहिँ सरकारले आज माने अरू अरू जाति जनगोष्ठी गोर्खाहरूलाई न्याय दिन्छ, अधिकार दिन्छ, अधिकार दिइरहेको छ, दिनु सक्छ। क्वालिटी, क्यापासिटी, क्यापेबिलिटी अनि पोसिबिलिटी, यो चारवटा चिज यो सरकारमा छ र यो सरकारले नै हाम्रो जातीय मुद्दाहरू सल्भ गर्नु सक्छ भनेर नै आज अरू हाम्रो जुन चाहिँ चार तिन तिनजना प्रेसिडेन्ट भेरी माने तपाईँको एक महिनाको भित्रभित्रै पार्टी जोइन गरेको छ। त्यसमा कसैले दबाब लिएको लागि होइन, कसैले प्रलोभन दिएर पनि होइन, उहाँले स्वतःस्फूर्त रूपले यो सरकारलाई समर्थन गरेर पुनर्बार भारतको प्रधानमन्त्री नरेन्द्र मोदी हुनुपर्छ र आसामको माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माजीको हात बलियो बनाउनुपर्छ र पुनर्बार आसाममा माने सत्ता भारतीय जनता पार्टीको आएर असममा अरू अरू जाति जनगोष्ठीले जस्तो प्रकारको आँखाको अगाडि न्यायहरू पाइरहेको छन्, त्यस्तो खालको न्याय र अधिकार हामी गोर्खाहरूलाई पनि दुई चारवटा छन् समस्या, जुन चाहिँ मौलिक समस्याका लागि हाम्रो संस्थाहरू जन्मेको छ। यी संस्थाको जुन चाहिँ मूलधाराको जुन समस्याहरू यो सरकारको मार्फत यो समाधान हुन्छ। यो कुराहरू जानेर नै उहाँहरू भारतीय जनता पार्टीको सरकारको समर्थन दिनुको लागि दलमा जडित भएको छ र उहाँलाई धेरै धेरै welcome छ, धेरै धेरै शुभेच्छा पनि छ।
सर, आसामको यस पटभूमिमा जुन चाहिँ हामी देख्न पाइरहेछौँ र हिजो आज सामाजिक सञ्जालमा पनि धेरै चर्चा भइरहेछ, गोर्खाहरूको मुख्य समस्या चाहिँ के होला? तपाईँ पनि एकजना गोर्खा सन्तान हुनुहुन्छ र तपाईँले को अनुभवले गोर्खाहरूको मुख्य समस्या चाहिँ के होला तपाईँको भनाइ?
गोर्खाहरूको मूल समस्या भन्नुपर्दाखेरि हेर्नुहोस्, एक समयमा त हाम्रो आइडेन्टिटी खाँचो थियो। अहिले आइडेन्टिटी हाम्रो गोर्खाको लागि बहुत मायने राखेको छ र आइडेन्टिटी क्षेत्रमा सरकारले स्वीकृति दिएको छ। अहिले हालैमा समस्या वा मुद्दा भन्दाखेरि हाम्रो के छ भन्दाखेरि कन्स्टिट्युसनल सेफगार्ड, अरू अरू जाति जनगोष्ठीले जस्तो एउटा कन्स्टिट्युसनको आधारमा बहुत जाति जनगोष्ठी भारतवर्षमा 140 करोड जनताले बसोबास गर्छ गणतन्त्रलाई मानेर। अरू अरू जाति जनगोष्ठीले जुन चाहिँ एउटा मौलिक जुन चाहिँ गणतन्त्रको व्यवस्थाको आधारमा जुन चाहिँ एउटा कन्स्टिट्युसनल सेफगार्ड पाएको छ, त्यो तुलनात्मक हिसाबले हामीले पनि पाउनुको लागि एउटा संस्थाको जस्तो आक्सु गोर्खा सन्मिलन जस्तो संस्थाको जन्म भएको छ, जुन चाहिँ संस्थाको एक समयमा धेरै समय हामीले नेतृत्व दिएर आसामको गोर्खाको लागि बोलेर हामी आएको छौँ। र गणतन्त्रमा त्यही हो, अरू अरू जाति जनगोष्ठीको हिसाबले हामीले अलिकति अहिले पनि हाम्रो जुन चाहिँ सांविधानिक सुरक्षाको अहिले हामीलाई अलिकति खाँचो छ, त्यो निश्चय नै भारतीय जनता पार्टीको सरकारले नै विवेचना पनि गरिरहेको छ। साथसाथमा राजनैतिक जुन चाहिँ अधिकार, राजनीतिक अधिकारको के छ भन्दाखेरि हरेक जाति जनगोष्ठीको पोलिटिकल पार्टिसिपेसनको जरुरी हुन्छ र हामी पनि चाहन्छौँ जे पोलिटिकल पार्टिसिपेसन क्षेत्रमा हामीले पनि मोरली त्यो पार्टीलाई कसरी डेभलप वा अपलिफ्ट गर्न सकिन्छ, कसरी त्यसलाई स्टेबल गर्न सकिन्छ, त्यसमा पनि हाम्रो कुराहरू आउँछ। एक्चुअलीमा हामीले पहिला त जुन चाहिँ सत्तालाई पहिला त जग्गामा खडा गर्नु पऱ्यो नि त। त्यो क्षेत्रमा अहिलेको हाम्रो नवप्रजन्म भनौँ वा समान सचेतकहरूले यो सरकारलाई समर्थन पनि दिएर आएको छ। र यो सरकार मार्फत चाहिँ के एउटा सम्भव हुन्छ, जुन चाहिँ सम्भावना कहिले पनि कुनै सरकारको पालामा देखिएको पनि थिएन एक्चुअलीमा। अनि त्यसको लागि यो सरकारको प्रति एउटा राम्रो एउटा सोच छ। मैले भने एउटा कन्स्टिट्युसनल सेफगार्ड र एउटा पोलिटिकल जुन चाहिँ के पार्टिसिपेसन, जस्तो हामीलाई विधायक दुईवटा छन्, एउटा जति बढाउनुपर्छ र आउँदो दिनहरूमा एउटा सांसद हामीलाई चाहिन्छ, होइन? अनि यो वर्ष किन भएन भन्ने कुरामा त्यसको मैले जवाब पनि दिँदिनँ। काहीँ न काहीँ हाम्रो पनि काहीँ काहीँ गल्तीहरू छन्, एक्सर्साइजमा कमीहरू छन्, त्यसको लागि आउँदो दिनहरूमा हामीले गर्नुपर्छ र यो सरकारले निश्चय नै हाम्रो आवेगलाई बुझेर, विवेकलाई बुझेर आउँदो दिनहरूमा यो गर्छन्। साथसाथमा हाम्रो रिजर्भेसनको जुन चाहिँ प्रक्रियाहरू हो, जुन चाहिँ अब तपाईँको पोलिटिकल रिजर्भेसन होइन, पोलिटिकल रिजर्भेसन त प्रक्रिया अन्ली फर ट्राइब्सलाई दिन्छ अहिले, सिड्युल ट्राइब्सहरूलाई, अब एससीहरूलाई होइन। हामी त ओबिसीमा पनि पर्छौँ, हामी जेनरलमा पनि पर्छौँ। हाम्रो गोर्खा कम्युनिटीमा समस्या त्यहीँ छ। हाम्रो एउटा कम्युनिटी हो यस्तो इन्ट्रेस्टिङ कम्युनिटी जुन चाहिँ हाम्रो दुईवटा कास्ट एन्ड कम्युनिटीमा हामी आउँछौँ, एउटा OBC caste and general caste। त्यसको लागि हामीले रिजर्भेसन माग्नु पनि सक्दैनौँ, कुरा बुझेन। अनि त्यसको लागि हामीले गोर्खा भनेर रिजर्भेसन माग्नु सक्दैनौँ, किन अब कास्ट एन्ड कम्युनिटी हिसाबले माग्न सकिन्छ, तर त्यसमा हामी दुईवटा क्याटेगोरीमा परिरहेको छौँ। त्यो एउटा हाम्रो समस्याहरू छन्। त्यसो अब जुन चाहिँ शैक्षिक समस्या जस्तो मेडिकल रिजर्भेसन होइन रिजर्भेसन, यी खालको समस्याहरू छन्। र जुन चाहिँ ल्यान्ड राइटको विषयमा त अहिले आसामको माननीय मुख्यमन्त्रीज्यूले जस्तो प्रकारले गरिरहेको छ, म त खुबै आनन्दित छु। जुन चाहिँ चिजको लागि एक समयमा घरबारी छोडेर आन्दोलन गरेको थियौँ, त आजको तारिकमा आफूलाई लाग्दछन् जे यो चिजहरू सम्भव हुँदैछन्। आज बालीपारा ट्राइबल बेल्ट एक्सक्लुडेड ती समयहरूमा 1886को च्याप्टर 10 अनुसार त्यतिखेरसम्म इङ्ग्रेजको पालोबाट पनि एक्सक्लुडेड थियो। त्यो जग्गामा कहिले पनि त्यो गोर्खाहरू त्यहाँ प्रोटेक्टेड क्लासमा नेपाली गेजेट्स एन्ड कल्टिभेटर्स पनि प्रोटेक्टेड थिएन। त्यस्तो जग्गामा एउटा कत्रो एउटा बन्ड रिस्क लिएर आज डाक्टर हिमन्त विश्व शर्माको बलिष्ठ नेतृत्वमा आज बालीपारा ट्राइबल बेल्टलाई प्रोटेक्टेड क्लासमा अन्तर्भुक्त गरायो। त्यस्तो प्रकारको आज तिराप ट्राइबल बेल्टलाई पनि हिजो अस्ति 10 दिन अगाडि माननीय मुख्यमन्त्रीले खुला मञ्च करिबन 40,000 मान्छेको उपस्थितिमा यो जुन चाहिँ बेल्ट एन्ड ब्लकहरूलाई त्यसलाई इन्क्लुड गराउने भन्ने खालको खुलाआम भन्नुभयो। अरू मुख्यमन्त्रीको वचन त भन्छ नि गोर्खाले भने जस्तो मुख्यमन्त्रीको बोली त तोपको गोली जत्तिकै छन् र उहाँले गरिरहेका छन्। यो दुईटाको लागि चाहिँ म एकदमै माने पार्टीको कार्यकर्ता हिसाबले त खुसी छु। एउटा गोर्खा हिसाबले म आज तारिकमा आफूलाई एकदम धेरै धन्य मान्छु जे माननीय मुख्यमन्त्रीज्यूले यो जुन चाहिँ दूरदर्शिता गर्नुभयो र उहाँकै नेतृत्वमा अरू अरू कामहरू पनि हाम्रो समाजले अधिकार तथा न्याय पाउँछ भन्ने कुरा म आफूलाई विश्वास गर्छु। त्यो लागि नै म भारतीय जनता पार्टीको सरकारको भएर आज 15 दिन गाउँको हरेक इलाकामा एक एक दिनमा 8वटा 10वटा मिटिङ गऱ्यौँ, तर कोही जग्गामा कुनै खालको डिबेट वा कुनै खालको त्यस्तो खालको आर्गुमेन्ट पनि पाएनौँ। किनभने मुख्यमन्त्रीज्यूले राम्रो सबैलाई नै ब्यालेन्स मिलाएर सबै जाति जनगोष्ठीलाई अधिकार दिने कार्यमा उहाँले कोही खालको कसुर पनि छोडेको छैन। त्यही कुरा हो।
र सर, तपाईँको मुखबाट हामी सुन्नु पाएका थियौँ, प्राक्तन मुख्यमन्त्री कङ्ग्रेसबाट जुन चाहिँ थियो गौरव गोगोईकै पिताजी होइन, तरुण गोगोईज्यूको मुखबाट उहाँले भन्नुभएको थियो अरे, केवल मात्र कि অসমত গোৰ্খাসকলৰ ঠিকা লৈ থৈ আছো নেকি भन्ने जस्तै कुराहरू तपाईँको मुखबाट सुन्नु पाएको थिएँ। यो कस्तो उसमा उहाँले त्यस्तो भनाइ भनेको थियो होला, हाम्रो दर्शकलाई बताउनुहोस् न।
एक्चुअलीमा के 2014 सालमा म जतिखेर आक्सुको सभापति भएको थिएँ कैनाधरामा, त्यतिखेर प्रयात मुख्यमन्त्रीज्यूलाई भेट्न गयौँ। त हाम्रो ज्वलन्त समस्या त डिभुटाको समस्या र एनआरसीको हाम्रो जुन चाहिँ एउटा के छ भने फ्यामिली ट्रीको प्रब्लम अनि टाइटल मिसम्याचको प्रब्लम। टाइटल मिसम्याचको प्रब्लम जनतालाई थाहै छन्। जस्तो हाम्रो थर गोत्रहरू लेखिदिन्छ नि त, जस्तो छेत्रीले कार्की लेखिदिन्छ, बुढाथोकी लेखिदिन्छ, बाउले छेत्री लेख्छ, छोराले कार्की लेखिदिन्छन्। अब कसैले के भन्छ उपाध्याय लेखिदिन्छ अनि फेरि छोराले भरद्वाज लेखिदिन्छ। यो टाइटल मिसम्याच जस्तो अनि फ्यामिली ट्रीमा प्रब्लमहरू थियो। र विशेष गरेर डिभुटाको जुन चाहिँ समस्याहरू सरकारले एउटा तत्कालीन एउटा सिद्धान्त लिएर थ्रु माने तपाईँ ट्रिब्युनल होस् वा हाइकोर्टबाट तिनीहरूले गर्नु सक्छ जुन चाहिँ काम हामीलाई विभिन्न एडभोकेटबाट हामीले जानकारी लिएको थियौँ। त्यसको पछि हामीले सोल्युसनको निम्ति अब आसामको महामहिमलाई अब होइन मुख्य श्रीलाई भेट्नु जाँदाखेरि ती खालको कुराहरू गरेको हो। जे आसाममा गोर्खाको मैले ठेका लिएर बसेको छुइनँ, तिमीले भोट दिएको छु, राम्ररी बसेको छु, त्यतिमै सन्तुष्ट भएर बस, धेरै ठुलो नेतागिरी गर्नु आउनु पर्दैन, मलाई थाहा छ कसरी आसाम चलाउनु पर्छ, त्यस्तो खालको कुराहरू। अब त्यो समयको कुराहरू हो। र त्यतिखेर मलाई एउटा फिल भएको थियो कि जे हुँदैन यसकोबाट, किनभने सरकारको सहानुभूति नभयो भने घरको बाउको छोराछोरीलाई पढाउने खालको सोचै नभयो भने छोराछोरी कहाँबाट पढेर अघि बढ्छ? पढ्यो भने त त्यो जग्गामा पुग्दैन जहाँ पुग्नु खोज्छन्। साथ सुविधादेखि लिएर अन्य कुराहरू आउँछन्, धेरै कुराहरू गाइडेन्सको कुराहरू आउँछन्। अनि त्यस्तो खालको भएको थियो। अब त्यतिखेर मैले एउटा सिद्धान्त लिएको थियो, हुँदैन, आसाममा विकल्प सरकारको एउटा विवेचना गर्नुपर्छ। अनि त्यो समयमा नि विकल्पको पनि खोजको लागि आसामवासीले पनि चिन्ता चर्चा गरिरहेको छ। अनि हाम्रो मान्छेले पनि आज राम्रो एउटा सिद्धान्त लिएर जुन चाहिँ सरकारको समर्थनमा हामी समर्थन गऱ्यौँ, सरकार बनायौँ। आज पाँच पाँचवटा मुद्दाको सोल्भ हो, जुन चाहिँ कुरा आज विगत आज इङ्ग्रेजको पालोबाट आजसम्ममा कहिले पनि कुनै सरकारले त्यो सोल्भ गर्नुको लागि सोचिराखेको थिएन। अनि त्यसको लागि यो सरकारले राम्रो नै काम गरेको छ, राम्रो काम गरेर जान्छ भनेर मलाई सम्पूर्ण विश्वास छ।
र सर, फेरि एउटा मुद्दामा आउँदाखेरि हामीलाई गुप्त सूचना मिलेको छ, जब जब गोर्खा अटोनोमस काउन्सिलको कुराहरू लिएर जब सिएमबाट जान्छ त गोर्खा अटोनोमस काउन्सिलको कुरा सुन्दा बित्तिकै ऊ अलिक तर्किन्छ भन्ने जस्तो कुराहरू सुनेको थिएँ। कस्तो तपाईँको भनाइ के हुन्छ सर?
गोर्खा अटोनोमस काउन्सिल एक्चुअली हामी कोही स्पेसिफिक टेरिटोरीमा हामी बसेको छैन। एक्चुअली हामीमा अलिक समस्या एउटा छ, हामीले पहिला बुझ्नुपर्छ। त्यसको लागि विकल्प सोचको लागि सरकारलाई पनि आवेदन गरि नै राखेको छ। अटोनोमस काउन्सिल के छ भन्दाखेरि कोही स्पेसिफिक टेरिटोरी जस्तो अहिले मरानहरूले पाए, मटकले पाए, आहोमले पाएको छैनन्। नपाउने के छ भन्दाखेरि सारा आसाममा आहोम कम्युनिटी जो छ माने स्प्रेड भएर बसेका छन्। जस्तो मरान भन्दाखेरि ज्यादातर तिनसुकियामा पाइन्छ, अनि तपाईँको अलि यताउति तपाईँको डिब्रुगढमा पाइन्छ। मटक भन्दाखेरि त्यो डिब्रुगढ बेस हुँदैको हो, अनि तिनसुकियामा अलिक पाइन्छन्। अनि त्यस्तो खालको बोडो भन्दाखेरि स्पेसिफिक उदालगुडी, बाक्सा, चिराङ, कोक्राझार अनि तपाईँको तामुलपुर, यी पाँचवटा जिल्लाको भित्रै नै उहाँहरूको सङ्ख्याहरू छन्। त टेरिटोरी भन्नु सकिन्छ अब, होइन? त जस्तो मिसिङको त्यस्तो खालको लखिमपुर अनि त्यो माजुली अनि तपाईँको धेमाजी, होइन, अरू अरू जग्गामा भए तापनि त्यस्तो खालको त्यो होइन। त हाम्रो केही स्पेसिफिक टेरिटोरी छैन जहाँ हाम्रो मान्छेको पर्सेन्टेज एक खालको छ, जसले गर्दाखेरि त्यसको आधारमा हामीले अटोनोमस काउन्सिललाई उदय गर्न सकिन्छन्, स्पेसिफाई गर्न सकिन्छ यो एलाकालाई लिएर हामी तिम्रो अटोनोमस काउन्सिलको डिमान्डहरू छन्। त्यसको लागि निश्चय नै सरकारले एक दिन दिन्छ। त्यसको लागि हामीले रणनीति प्रस्तुतको लागि आज आक्सुले र गोर्खा सम्मिलन काम गरिरहेको छ। र हामीले कुन चाहिँ जग्गालाई बेस क्याम्प बनाउने कुरा बुझेन, कुन चाहिँ जग्गालाई बेस, जस्तो अहिले जस्तो तपाईँको बिटिआरको बेस कहाँ छ त कोक्राझारलाई लिएर, कोक्राझार, तामुलपुर, उदालगुडी, बाक्सा, होइन, अनि कोक्राझार, चिराङ। अनि मिसिङको कहाँ छ भन्दाखेरि बेस क्याम्प, बेस भन्दाखेरि धेमाजीलाई लिएर, होइन? त्यो हाम्रो त्यो बेस पोइन्ट चाहिँ कहाँ हुन्छ त्यसको अलिकति अहिले पनि निर्धारण भएको छैन। त्यसको लागि साङ्गठनिक एक्सर्साइजको पनि जरुरी छ र हामी काउन्सिलले पनि सोचिरहेको छु योचोटि हामीले आउने वर्षको लागि हामीले के भन्छ इकोनोमिक सेन्सस चाहिँ जरुरी छ। हामीले मुख खोले भन्दछु, आज अरू अरू जाति जनगोष्ठीले के छ भन्दाखेरि विथ डाटा बेस कुरा गर्छन्, त हाम्रो कम्युनिटीमा केही डाटा बेस कुराहरू भएको छैनन्। त प्रकृतिमा हामी आसाममा कति बसोबास गर्छौँ अनि कुन चाहिँ डिस्ट्रिक्टमा कति छन्, कुन चाहिँ कन्स्टिट्युन्सीमा कति छन्, कुन चाहिँ सब डिभिजनमा कति पर्सेन्टेजको गोर्खाहरू छन्, अनि कुन जग्गामा भोलिको तारिकमा अटोनोमस काउन्सिल डिक्लेयर भइसकेपछि कुन जग्गालाई लिएर हामीले असलले माने अटोनोमस बेस क्याम्प बनाएर त्यहाँबाट हामी सेटेलाइट भित्तिमा अरू अरू जग्गाहरूलाई हामी टार्गेट गर्नु सकिन्छ। त्यस्तो खालको हामीले बसाइमा हामीलाई प्रब्लम छ। माने बसाइ माने हामी जस्तो बसोबास गरेको छु यहाँ अलिकति उहाँ अलिकति सबै मिलाउँदा धेरै छौँ हामी। तर के छ भने यस्तो एउटा जग्गा छैन जुन चाहिँ जग्गा माने गोर्खा टेरिटोरी भनेर हामी भन्नु सक्छौँ। त्यस्तो खालको एउटा समस्याहरू छन् र त्यसको स्पेसिफाई गर्नुको निम्ति असमको माननीय मुख्यमन्त्रीज्यूले पनि बारम्बार जतिखेर झकझगाइरहेको छ त्यो उहाँले पनि सोच त राखेका छन्। तर अहिले अब त्यो वस्तु तिनसुकियाको हुनसक्छ कि सोनितपुरमै हुनसक्छ, त्यो अहिलेसम्म सिद्धान्त भएको छैन। र अटोनोमस काउन्सिल दिने बित्तिकै त्यसको के छ भन्दा निर्वाचनी प्रक्रिया हुन्छ। अब निर्वाचनी प्रक्रिया हुने बित्तिकै के छ भन्दाखेरि मैले जो जानेको हो त्यो हुनु पर्दैन होइन, म त भएको त खुब खुसी हुन्छु किनकि हाम्रो आन्दोलनको मूल मुद्दा नै हो अटोनोमस काउन्सिल, होइन? त अहिले गोर्खाहरूको गोर्खा अटोनोमस काउन्सिलको जतिखेर इलेक्सन हुँदाखेरि आसामको एसेम्ब्ली इलेक्सन पारापाराको हुन्छन्, किनकि आसामको सदियादेखि लिएर धुबुरीसम्ममा हामी गोर्खाहरू बसोबास गर्छौँ। त के छ भन्दाखेरि हाम्रो इलेक्सन हुँदाखेरि सारा आसामै गर्नुपर्छन्। यसले मरान र मटकको लागि त्यो गर्नु पर्दैन, बोडोको लागि त्यति गर्नु पर्दैन। त्यसको लागि अटोनोमस भन्दा पनि हामीले अटोनोमस त हाम्रो डिमान्ड हो, सेटेलाइट भित्तीमा भए पनि गोर्खाहरूलाई यदि अटोनोमस काउन्सिल दियो भने त्यो एउटा माने रिकग्नाइजेसन अनि एउटा कन्स्टिट्युसनल एउटा सेफगार्ड, त्यसमा चाहिँ म अहिले जुन चाहिँ कुरा सम्भावना देखिन्छ त्यसको लागि त्यो कुरा भनेको त्यसमा चाहिँ हुनसक्छ। किनकि अटोनोमस काउन्सिल दिने बित्तिकै एउटा त्यो कम्युनिटी, त्यो जग्गाको इन्डिजिनियस कम्युनिटीको एउटा कन्स्टिट्युसनली एउटा रिकग्नाइजेसन कम्युनिटी हिसाबले हुन्छ। तर पनि आज गोर्खा सर्टिफिकेट दिएर जुन चाहिँ एउटा रिकग्नाइजेसन पाएको छ त्यो पनि धेरै हो। तर त्यो पोलिटिकली जुन चाहिँ मैले भने नि अघि नै, पोलिटिकली जुन चाहिँ एउटा रिजर्भेसनको कुरामा अटोनोमस भएको चाहिँ राम्रो। र त्यसमा पनि सरकारले विवेचना गरिरहेको छ। हिजो अस्ति पनि मुख्यमन्त्रीले भन्दाखेरि एउटा कुरा भन्दै थियो, कुन चाहिँ एरिया लिएर गर्नु खोज्छस् भनेर मलाई धमाल धमाल सोध्दै थियो। अनि मैले भने सर त त्यो त तपाईँ मेरोभन्दा पनि धेरै जान्नुहुन्छ, अभिज्ञ परिपक्व व्यक्ति हो, तर तपाईँले सोच राखिदिनुको लागि नै धेरै धेरै धन्यवाद छ। र आउँदो दिनहरूमा आसामको एकजना पनि गोर्खा यताउति नगरेर यो सरकारलाई समर्थन गरेर गयो भने निश्चय नै यो बीजेपी सरकारको दिनमा हामीले यो चिजहरू पाउँछौँ। गत आज 60 वर्ष हामीले यत्रो यत्रो सरकारलाई समर्थन गरेर गयौँ, कुनै सरकारले हाम्रो माथि एउटा पनि कम्युनिटीको लागि के छ भन्दाखेरि तिम्रो व्यक्तिलाई बनाइदियो होला, कसैलाई मन्त्री एमएलए बनाइदियो, तर जातिलाई त केही दिएको थिएन नि त। आज यो सरकारले जातिलाई अधिकार दिएको छ, रिकग्नाइजेसन दिएको छ, न्याय दिएको छ, अधिकार दिएको छ। अब यो सरकारको पालोमै हामीले पनि गोर्खाहरूको जुन चाहिँ सपना हो, गोर्खा अटोनोमस काउन्सिल वा गोर्खा सेटेलाइट अटोनोमस काउन्सिल केही भए पनि पाउला। त्यसको लागि के छ भन्दाखेरि हाम्रो मान्छेको प्रब्लमहरू छन्, कहाँ कहाँ खाना गुनो सोधिन्छ जे अब यो सरकारलाई दिइरहेको बेलामा पनि अरू अरू दल सङ्गठनमा घुमेर बेकारमा कम्युनिटीको largest interest of Gorkha community त्यसको जुन चाहिँ एउटा सेन्सलाई ब्रेकअप गर्नु खोज्छन्, बिगार्न खोज्छ कि, अनि त्यो व्यक्ति स्वार्थै भन्न सकिन्छ। अरू भोलिको तारिकमा म एउटा कुरा भन्छु, यो सरकारले यदि हाम्रो जातिलाई न्याय नदियोस् त हामी पनि सरकार, हामी पनि त्यतिखेर व्यवस्था गर्छौँ नि त नि, होइन? जरुरत पऱ्यो भने जातीय स्वार्थको लागि दलै त्याग गरिदिन्छ, त्यो अलग कुरा हो। तर सरकारले जतिखेरसम्म जातिलाई, समाजलाई, आसामलाई, भारतलाई राम्रो प्रकारले काम गरेको छ, अनि त्यसको लागि त हामी सरकारलाई त पूर्ण समर्थन गरेर जानुपर्छ। म त्यो कुरा आह्वान गर्दैछु। आज तपाईँ जोरहाट भनौँ, लोकसभा भनौँ, डिब्रुगढ, लखिमपुरको हरेक जनताको घर घरमा जाँदाखेरि जनताले जुन त्यो प्रकारले सपोर्ट दिएको छन्, देखि यताउता दुईजना मान्छेहरू माने गोर्खा इन्ट्रेस्ट देखाएर दुई एकजना बेकारमा इन्डिपेन्डेन्ट क्यान्डिडेट खेलेर बेकारमा हाम्रो जातिको एउटा जुन चाहिँ एउटा सेन्स अस्ति सिएमले पनि भनेको थियो, के भएको तिमीहरू मान्छे पनि कम्ती छस्, मिलेर बस, दिनै रहेको छु, भइ नै रहेको छ, त्यसको पछि के भएको? त्यस्तो खालको कुराहरू, त्यो चिजहरू हामीले अलिक सम्हाल्नुपर्छ, त्यति नै कुरा हो।
सर, एकदमै व्यक्तिगत कुरा तपाईँलाई सोध्न चाहन्छु। हामीलाई जति तक थाहा छ होइन, एउटा गुवाहाटी जस्तै ठाउँमा बस्नु साथै सदियाबाट धुबुरीसम्म एउटा गाडी लिएर डुल्नु महिनामा त यत्रो खर्च हुन्छ। तपाईँको महिनामा कति खर्च होला त हाम्रो दर्शकलाई बताइदिनुहोस् त। एकदमै
हेर्नु, त्यो त अब कति खर्च भनेर त्यो खर्चको मैले त्यो खटियान पब्लिकलाइज गर्नु राम्रो पनि होइन। तर के छ भन्दाखेरि पहिला त जोस चाहिन्छ, जाँगर चाहिन्छ, साथसाथमा त्यही त एउटा पेसेन्ट अब होइन, जाँगरै अब चाहिन्छ र खर्च त हुन्छै। तिमीले एउटा कुनै राम्रो एउटा काम गर्नुको लागि त no risk no gain, risk लिइरहेको छु, अनि रिस्क लिने मान्छेलाई काहीँ न काहीँ भगवान्ले कता न कता पुऱ्याइरहेको हुन्छ। र सारा आसामको गोर्खा जनताको आशीर्वाद छ, काहीँ न काहीँ म्यानेज भइहाल्छ, अनि गरि नै रहेको छु र भइ पनि रहेको छ। राम्रो काम गरेको छु त भइरहेको छ, भोलि नराम्रो काम त हुँदैन, त्यति नै कुराहरू। र खर्च त हुन्छ अब, तर पनि त्यही हो, अब यताउति गरेर म्यानेज गरेर गरिरहेका छन्। बृहत जातीय स्वार्थको लागि हाम्रो दिनको कार्यकालमा चारवटा मुद्दा पनि सल्भ भएको छ, आत्मसन्तुष्टि पनि छ र त्यो जोसले नै हामी काम गरिरहेको छौँ। आउँदो दिनमा अझै हाम्रो नेतृत्वहरूमा कार्यकालहरूमा दुई चारवटा आसामको माननीय मुख्यमन्त्रीज्यूले उहाँको बलिष्ठ अभिभावकतामा अझै गोर्खाहरूको दुई चारवटा काम गरिदियोस्। अरू आउँदो दिनहरूमा केवल मात्र गोर्खामा मात्रै सीमित नभएर अरू सबै बृहत असमिया जातीय स्वार्थको लागि पनि हामी काम गर्नको लागि एउटा सोचले अघि बढिरहेको छु। त्यसमा पनि अब सरकारले व्यवस्था विवेचना गर्छ, त्यसमा त्यही लागि अब गरिरहेको छु, भइरहेको छ, आशीर्वाद छ, भगवान्को आशीर्वाद छ, पब्लिकको आशीर्वाद छ, त्यति नै हो।
प्रेम तामाङको एकदम गोल चाहिँ के होला, प्रेम तामाङको उद्देश्य चाहिँ के होला, आज तपाईँ यति खटिराख्नु भएको छ?
गोल भने के छ, समाज सेवा गर्ने एउटा भने एउटा निशा भन्न सकिन्छ। मेरो पिताजीले पनि समाज सेवा, टार्गेट हेर्नु, टार्गेट लिएर काम गर्दाखेरि मान्छेले दुःख पाउँछ।
के टार्गेट होला तपाईँको?
टार्गेट एउटा हुन्छ, तर त्यो टार्गेटलाई धेरै फोकस गरेको राम्रो होइन। के छ भने तर समाज सेवा गरेर चाहिँ बहुत आफूलाई सेल्फ सेटिस्फ्याक्सन भन्छ नि, आफूलाई बहुत खुसी लाग्छ। किनकि बाबुबाजेको परम्परा हाम्रो यो जो जग्गा हो त समाज सेवा गर्ने बचपनबाटै देखेर आएको र समाज सेवा गरेर राम्रो लाग्छ र गरिब दुखिया जनताको समस्याहरू समाधान गरेर समस्या समाधान गर्नु मन लाग्छ। अनि गइसकेपछि बहुत मजा लाग्छ, कुरा बुझ्यो भने। अनि जतिखेर जनताको बिचमा गएर जतिखेर कसैले आशीर्वाद दिन्छ त्यतिखेर पनि राम्रो लाग्छ। यसै त हेर्नुहोस्, व्यक्तिगत मान्छेको जीवनमा के हुन्छ, मान्छेले त हरेक मान्छेले पैसाहरू कमाउँछन् होइन, कोही करोडपति, कोही लाखपति, कोही हजारपति, कोही सौपति हुन्छन्। तर के छ भन्दाखेरि मान्छेको मन जितेर आजको तारिकमा एकजना व्यक्ति हुनु त्यो पनि त नसिबकै कुराहरू हो। आज आसाममा हेर्नु जाँदाखेरि अझै 25 लाख गोर्खा जनताहरू छन्। हामी यस्तो गाउँबाट निस्केर गएर सही काम गऱ्यौँ, जनताको आशीर्वाद पायौँ, सरकारले त्यो चिजलाई बुझे, आज चेयरम्यानको एउटा दायित्व दिएको छ, जुन चाहिँ दायित्वले आज भगवान्को आशीर्वादले सारा जनताको लागि केही गर्ने भन्ने एउटा जोसले लिएर काम गर्दैछ र गर्नु अलिअलि सकिँदैछ त खुसी लाग्छ। अनि त्यस्तै हो, त्यो तपाईँलाई भन्नु जाँदाखेरि त्यो एउटा भन्छ कि आफ्नो आफ्नो एउटा हबी हुन्छ नि होइन, कसैलाई खेलेर मजा लाग्छ, कसैलाई समाजसेवा गरेर मजा लाग्छ, कसैलाई व्यवसाय गरेर मजा लाग्छ। त मेरो चाहिँ भन्नु व्यक्तिगत भन्नु जाँदाखेरि मलाई समाजसेवा गरेर राम्रो लाग्छ र समाजकोसँग घुलमिलेर काम गरिरहनलाई मजा लाग्छ। र पहिल्यैबाट गरेको, अहिले पनि पोलिटिकल ब्यानरमा आए तापनि तर पनि अहिले पनि समाजको बिचमै बसेर राम्रो लाग्छ। तर समाजसँगै सधैँ नै बसेर समाजको एक दुईवटा राम्रो भलो काम गर्नु सक्नु कि भन्ने विषय लिएर भोलि इतिहासमा एउटा नाम बसोस् होइन, त्यही कामनाले काम गरिँदैछ र जनताको आशीर्वाद पनि सधैँ पाइरहेको छु अनि सन्तुष्ट पनि भइरहेको छु।
आउने दिनमा प्रेम तामाङलाई एमएलए या मन्त्रीको हिसाबमा देख्नु पाउँछ क्या?
एमएलए हिसाबले त अब भन्नु जाँदाखेरि अब सरकारले विवेचना गर्छ होइन, काम त गरिरहेको छु, के गर्छन् होइन। तर के छ भन्दा एमएलए मन्त्री हुँदाखेरि धेरै के भइहाल्छ भन्ने चाहिँ मैले त धेरै मान्छे एमएलए भएर पनि असन्तुष्ट भइरहेको छ, मन्त्री हुनु पाएन। अब मन्त्री हुनु सकेपछि होइन राम्रो दफ्तर पाएन भन्छ नि, त के भन्छ, आत्मसन्तुष्टि सबैभन्दा ठुलो कुरा हो। र अहिले विधायक भए पनि त अहिले एउटा कन्स्टिट्युन्सीमा सीमित हुनुपर्छ। त आज राम्रो लाग्छ त्यो सारा आसाममा कमसेकम पनि आज 34वटा जिल्लामा 20-30वटा जिल्लामा घुम्नु पाइरहेछन् होइन। हो, हुनसक्छ इलेक्टेड होइन होला, तर इलेक्टेडको एउटा अधिकार भिन्दै हुन्छ, अब त्यो जग्गाको एउटा फर्स्ट पर्सन हुनसक्छ, उहाँले गयो भने अब धेरै साथ सुविधाहरू हुन्छन्। तर पनि अहिले पनि साथ सुविधा त के हो, हामी गाउँले मान्छे त हामी अब के छ भन्दाखेरि सन्तुष्ट भएको जाति हो गोर्खाहरू यसै पनि। र त्यसमा कामहरू गरिरहेको छ। भोलिको तारिकमा अब यदि दलले वा मुख्यमन्त्रीजीले विवेचना गरेर होइन यसलाई पनि एउटा गर्नुपर्छ एउटा केही भनेर सोच्यो भने त त्यो पनि welcome छ, ठिकै छ। तर अहिले जुन चाहिँ मा छु त्यसमा पनि म खुसी छु। भने के छ भन्दाखेरि सामाजिक सेवा गर्नु एउटा मञ्च चाहियो, ब्यानर चाहियो होइन। तर के छ भने टार्गेट लिएर म एक दिन मन्त्री हुन्छु, म एकदम यो भइहाल्छु भनेर धेरै सोच राखेर म काम गर्दिनँ। तर सोच राखेर काम गर्छु जनताको राम्रो होस् भनेर, त्यो सोच चाहिँ मेरो सधैँ हुन्छ। र घर घर सकेसम्म घरलाई अलिकति यताउति होइन, र छोराछोरीको उज्जवल भविष्यको कामना गर्छु। अब यति दिन त अब अहिले 43 भइसक्यो होइन, 43 44, अब त्यही अब 10, 15, 15-20 वर्ष फेरि अलि ट्राई गरिन्छ कुन कुन लेभलमा सामाजिक सेवा गर्नु सकिन्छ। त्यो लेभलमा भए पनि समाजसेवा चाहिँ फट्टै छोड्नु सकिँदैन, किनकि बचपनदेखि लागेको बानी त अनि त्यो हटाउन समय लाग्छ। र मन्त्री एमएलएको कुरा त त्यो खप्परमा पनि लेखेको हुनुपर्छ नि त, त लेखेको छैन समयमा थाहा पाइन्छ र दलले विवेचना गर्छ, त्यति नै कुरा हो।
र सर, एकदमै जुन चाहिँ सामाजिक सञ्जालमा हामी देख्नु पाएको छौँ, जुन चाहिँ तपाईँको शुभचिन्तक, एक समयको तपाईँको सतीर्थ, तपाईँको भाइहरू, जब तपाईँ आक्सुमा सभापति हुनुहुन्थ्यो होइन, तपाईँलाई एक दिन रात तपाईँलाई साथ दिनेहरू भाइहरू थियो। आजको तारिकमा यी भाइहरूले तपाईँलाई नै कतिपय टिका टिप्पणी अलिक नेगेटिभ टाइपको राख्छ। उहाँहरूको मन चाहिँ यस्तो यस्तो बुझिन्छ, प्रेम तामाङज्यूलाई हामीले साथ दियौँ, आज प्रेम तामाङज्यू पावरमा छ, पोजिसनमा छ र उहाँहरूलाई चाहिँ तपाईँले बिर्सिनु भयो जस्तै कुराहरू बुझिन्छ। तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई, तपाईँको भाइहरूलाई?
होइन, सारा आसाममै मेरो भाइहरू छन्। अब कोही मेरो स्पेसली भाइ, कोही पराई भाइ भन्ने कुराहरू छैन। त्यो त उहाँहरूको आफ्नो आफ्नो सोचमा कसले टिप्पणी गरेछ मलाई थाहा पनि छैन। म त्यति साह्रो हेरेको पनि छैन। खालि म दिनमा अब काम गरेको कुराहरू थ्रु फेसबुक वा इन्स्टाग्राम जनताको सेवामा मैले चाहिँ काम गरिरहेको छु, त्यो जनतालाई देखाउन कोसिस गर्छु। नभए भन्छ नि कामै गरेन भनेर। र भाइहरूले टिका टिप्पणी गर्नेको लागि अब उनीहरूले के छ भने जैसे करनी ऐसे भर्नी, राम्रो काम गऱ्यो भने राम्रो फल पाउँछ, गलत गऱ्यो भने गलत फल पाउँछ। मलाई राम्रो पाउने भाइहरूले त राम्रो लेख्नुपर्ने थियो, नराम्रो लेख्ने कारण चाहिँ के हो? लेख्ने अगाडि सोध्नुपर्छ, यस्तो यस्तो दाइ यस्तो यस्तो भएको छ। तर उसले त्यो म चाहिँ अब के भन्नु त्यसमा, अब मलाई त थाहा छैन टिप्पणी किन गर्दैछन्। उनीहरूले मलाई भनेको पनि छैन। म एउटा बृहत्तर गोर्खा स्वार्थको लागि, बृहत्तर असमिया जातिको स्वार्थको लागि दलसँग जडित भएर हाइकमान्डको फलोको साथसाथमा मेरो जातीय सत्तालाई चाहिँ म छोडेर काम गरेको छुइनँ। अब यति गर्ने बेलामा पनि यदि कसैले मलाई टिप्पणी गर्छ त्यसमा उनीहरूलाई पनि वेलकमै छ। अब जिसका नाम है उसीका बदनाम है भनेको टाइपको कुरालाई सोचेर नै म चुपचाप बसिरहेको हुन्छु। किनकि भन्दा कसै कसैलाई यस्तो होला जे म जुन चाहिँ जग्गामा पुगेको छु त्यो जग्गामा कसैको अरूहरूको सोच होला, अब नपाएपछि त्यस्तै एउटा दुईवटा कुरा त गर्छन्। अब नाममा भन्दाखेरि भाइहरू भनिदिन्छन्, अब कुन भाइ हो मैले हेर्नुपर्छ। भाइ त अब त्यति धेरै हजार हजार लाखौँमा भाइ छन्, अब राम्रो भाइले चाहिँ टिप्पणी गर्नु नपर्ने, अब त्यही कुरा हो।
र सर, हामी अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। र सर, तपाईँको जुन चाहिँ अप्पर आसाम जोनमा तपाईँको जुन चाहिँ निर्वाचनी प्रचार चलिसक्यो र आज निर्वाचन पनि भइसक्यो र नेक्स्ट अब भोलिबाट तपाईँको जुन चाहिँ राजनैतिक जात्रा कहाँबाट कसो हुन्छ हाम्रो दर्शकलाई र तपाईँले दर्शकलाई के भनाइराख्नुहुन्छ अन्तिममा?
भोलि यानि कि 20 तारिक म गुवाहाटी पुग्छु र 21 तारिकबाट म उदालगुडी अनि तामुलपुर जिल्लामा जुन चाहिँ दरङ उदालगुडी जुन चाहिँ लोकसभा कन्स्टिट्युन्सीको लागि दिलीप शइकियाको भएर तथा भारतीय जनता पार्टीको भएर प्रचारको निम्ति अलरेडी सेड्युल बनाइसकेको छु। द्वितीय चरणको जुन चाहिँ हाम्रो क्याम्पेनिङ हुन्छ त्यसमा 24 तारिकसम्म 21, 22, 23, 24 4 दिन नन स्टप जात्रा छ। त्यो मुख्यमन्त्रीको एउटा जुन चाहिँ मेसेज वा माने जुन चाहिँ भारतको प्रधानमन्त्रीले गरेको कर्मको खटियानहरू जनताको बिचबिचमा पुर्याउने। अब यसै थाहा छ, तर बिचबिचमा विरोधी पार्टीहरूले यताउति गरेर मान्छेको मनहरू भड्काइदिन्छ नि त नि, त्यसैको लागि जानु परेको, नजान्दा पनि हुने थियो। अहिले बिचबिचमा के के भनिदिन्छ नि, ठिकै छ, राम्रै हो, तर एकचोटि भन्नु पनि आएन भन्छ नि त। अब जनतालाई एकचोटि एकचोटि त्यो चिजहरू मेसेजहरू पुर्याउने एउटा महान उद्देश्य हो। त्यसको लागि 24 तारिकसम्ममा उहाँ हुन्छ, 24 तारिक खतम हुन्छ क्याम्पेनिङ। त्यसको पछि कोक्राझार अनि त्यो गुवाहाटी लोकसभा जथेष्ट सङ्ख्यक भोट छ, विशेष गरेर माने गुवाहाटी लोकसभामा त्यहाँ गरिन्छ। त्यसरी नै टोटल मेरो एकचोटि 14वटा भित्र माने 7वटा लोकसभामा क्याम्पेनिङको लागि एउटा दलले एउटा काहीँ न काहीँ बुझेर वा जानेर वा एउटा सुविधा मिलाइदियो, त्यसको लागि दललाई त पहिला पहिला धन्यवाद छ। साथसाथमै सबै जग्गा घुम्नु पाएको लागि आफूलाई पनि राम्रो लागिरहेछ र उहाँको जनताले अपेक्षामा छ। र 21 तारिकबाट 24 तारिकसम्म उदालगुडी तामुलपुर, त्यसको पछि नेक्स्ट जुन चाहिँ सेसन स्टार्ट काउन्टडाउन अब तिम्रो कोक्राझार अनि गुवाहाटी लोकसभा, त्यति नै छ।
अन्तिममा तपाईँको जनतालाई भनाइ के रहन्छ सर?
जनतालाई स्पष्ट भनाइ छ, नरेन्द्र मोदी तेस्रो बारको लागि प्रधानमन्त्री भारतमा चाहिन्छ। यस्तो गार्जेन्सको अधीनमा हामी बस्नु सक्यो भने भारतवर्ष हिसाबले आफूलाई गर्व महसुस गर्न सकिन्छ, अधिकार पाउन सकिन्छ। आज विभिन्न मुद्दाहरू सल्भ भइरहेको छ। र आसाममा भन्नु जाँदाखेरि आसाममा डाक्टर हिमन्त विश्व शर्माको सही नीति र सही अभिभावकत्वमा आज आसामको हर जाति जनगोष्ठीले न्याय पाएको छ। र त्योभन्दा पनि ठुलो कुरा चाहिँ भने जुन चाहिँ वातावरण आसाममा आजभन्दा कैयौँ वर्ष अगाडि यहाँ माने अशान्ति, विशृङ्खल, हत्या, हिंसा, आन्दोलन, विभिन्न माने गणआन्दोलन, विभिन्न धरनको आसाममा बन्द, बन्दुकर जनजननी भन्नु सकिन्छ नि, त्यस्तोहरू छन्। त्यतिखेर गणतन्त्रै माने काहीँ न काहीँ खर्ब भएको जस्तो कुरा। आज त्यो कुनै एउटा चिज छैन। आज केवल मात्र मान्छेहरूले राम्ररी बसेर नोकरी गर्ने मान्छेले राम्ररी बिन्दास बस्नु सकेको छ, खानु पाएको छ, व्यवसाय गर्ने मान्छेले ढुक्कै पाएको छन्, होइन? आज के भन्छ भन्दा नागरिकहरूले पनि एउटा जुन चाहिँ माने एउटा सामाजिक जुन चाहिँ एउटा सुस्थिर परिवेश पाएको छ, मुकली आकाशको तलत माने उखान ল'ব পৰা এটা स्थिति भन्न सकिन्छ। किन अगाडि समयमा के छ भन्दाखेरि कहाँ बोले आमुका बन्द बोले, कहाँ यहाँ गोली फुट्यो अरे, कहाँ बम फुट्यो अरे, कहाँ बोले किडन्याप भयो अरे, कहाँ बोले टायर जलायो अरे, कहिले कहाँ बोले जिल्ला बन्द भयो अरे, यिनीहरू त केही छैन। आज यो सरकारको पालोमा त्यो त बन्द भयो भयो, अरू अरू जाति जनगोष्ठीको तुलनामा हामी गोर्खाहरूले भातृद्वितीयामा बन्द पाए, होइन? दिभुटाको समस्या समाधान भयो, भूमिनीति ऐन संशोधन गरेर नेपाली गेजेटहरू कालटीबाट हटाएर Gorkha Community Protected Class every belt and block एलेका भनेर जुन जुन जग्गा इम्प्लिमेन्टेसन भएको थियो त्यहाँ इम्प्लिमेन्टेसन गरिरहेको छ। त्यो आज गोर्खा सर्टिफिकेट इतिहासमा कम्युनिटी सर्टिफिकेट, जातिगत प्रमाणपत्र दिने प्रथा आज कुनै सरकारले गरेको थिएन। जुन चाहिँ जातिगत प्रमाणपत्र विदेशदेखि लिएर अन्य अन्य जग्गामा हरेक चिजमा गभर्मेन्टको सहुलियत पाउने क्षेत्रमा जरुरी हुन्छ, त्यो चिजहरू हामीले पाइरहेको छौँ आजको तारिखमा सरकारको डाक्टर हिमन्त विश्व शर्माको उहाँको अभिभावकत्वले गर्दाखेरि। आज ओबिसी सर्टिफिकेट पाउन पनि आज कति खालको समस्याहरू थियो, त्यो अभिभावक समस्याहरू समाधान, नेवारको समस्याहरू समाधान, भुजेलको समस्या, लिम्बूको, अहिले धिमालको एउटा समस्या, धिमालको त्यो पनि समस्या समाधान गर्नको लागि हामीले प्रयास गरिरहेको छौँ। साथसाथमा तिम्रो के छ भन्दाखेरि डिभुटाको समस्या, जुन चाहिँ एउटा कस्तो खालको एउटा समस्या थियो, करिबन 70-80 हजार गोर्खा मानिसहरू, लाखको छेउछेउ मान्छेहरूले भोट दिनु त पाएको थिएन। उनीहरूले भोट दिनुको लागि सुविधा यो सरकारले गरेको साथसाथमा कुनै दिन पनि कुनै पनि व्यवस्थाले जाते यिनीहरूलाई डी भोटर बनाउन सक्दैन भन्ने एउटा ऐन आज सुप्रिम कोर्ट माने हाई कोर्टबाट एफिडेभिट फाइल गरेर भने एउटा जितेर, केस जितेर आज जुन चाहिँ सरकारले जुन चाहिँ एउटा व्यवस्था गरिदियो, हामीले कुनै गोर्खाले केस गरेको थिएन। सरकारले, भारतीय जनता पार्टीको सरकारले नै केस गरेर उनीहरूले केस जितेर हाम्रो जातिको मुद्दाहरू सल्भ गरिदियो। आज देवराज उपाध्याय सर जस्तो एउटा आसामभरिको एकजना अन्यतम आज पुलिसको शीर्ष विषय हुनुहुन्छ, उहाँ जस्तो उहाँसम्म पुग्ने एउटा अहिलेसम्म आसाममा कोही छैनन्। उहाँ रिटायर हुने बित्तिकै आज एपिसी जस्तो के भन्छ गधुर एउटा 3 कोटी 60 लाख जनताको माझ पाँचजना मान्छेलाई मेम्बर बनाउँछन्, त्यसमा अन्यतम एकजना गोर्खालाई चुनिनु, होइन, त्यो हाम्रो जातिको लागि ठुलो उपलब्धि हो। अब यो चिजहरू सबै भइसकेपछि अरू बेलाको सरकारलाई के भोट दिनु नि कि? म त यति नै भन्छु, तपाईँले जतिखेर तपाईँको समय आउँछ भोट दिनुको लागि, बिहान एकदम ढोकेर पूजाउजा गरेर पहिला नै गएर भोट दिने। अनि पदम फुल जेहेतु हाम्रो भगवान्लाई पुज्ने एउटा पवित्र फुल हो, यो फुललाई त हामी सधैँ नै माने शिरोधार्य गरेर हामी गोर्खाहरूले अपनाउनुपर्छ र यसको विकल्प जेहेतु छैन र यसको मार्फतै हाम्रो जातीय मुद्दाहरू समस्या समाधान हुन्छ, आसाममा शान्ति आउँछ र हामीलाई शान्ति चाहिएको छ, समृद्धि चाहिएको छ, एकता चाहिएको छ र हाम्रो जातिलाई अधिकार छ। यो सबै चिज दिनु सक्ने, माने दिनु सक्ने, अधिकार दिनु सक्ने यदि कुनै पनि राष्ट्रिय दल छ त केवल मात्र भारतीय जनता पार्टी र यो पदम फुलै हो। र यो पदम फुलको चिन्हमा आसामको प्रत्येकजना शुभचिन्तक अभिभावकदेखि लिएर सर्वसाधारण र नयाँ योचोटि जति पनि हाम्रो भोटर्सहरू आएको छ भाइ बहिनीहरू, उहाँलाई पनि म आग्रह राख्न चाहन्छु जाते प्रत्येकजना मान्छेले विवेक र बुद्धि सबै चिजहरू एनालाइसिस गरेर योचोटि हाम्रो पुनर्बार नरेन्द्र मोदीजीलाई फेरि पनि भारतको प्रधानमन्त्री बनाउनको लागि हामीले प्रत्येकजना गोर्खाहरूले भारतीय जनता पार्टीलाई समर्थन गरेर यसलाई जिताउनको लागि पदम फुलको चिन्हमा हामीले भोट दिनुपर्छ भन्ने कुरा म आह्वान राख्न चाहन्छु।
र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हुनुहुन्थ्यो गोर्खाको बलिष्ठ कण्ठ साथै गोर्खा उन्नयन परिषदका अध्यक्ष प्रेम तामाङज्यू यहाँ हुनुहुन्थ्यो। र प्रिय दर्शकवृन्द, हजुरहरूलाई जम्मैलाई यतिमा म बिदा दिन चाहन्छु र परवर्ती समयमा विभिन्न प्रकारको वार्ताहरू तपाईँहरूको सामु लिएर आउने कोसिस गरिरहेको छु र टाइम 60 आसाम हेरिराख्नुभएको जम्मै दर्शकवृन्दलाई म यतिमा बिदा दिन चाहन्छु। धन्यवाद। हेरिराख्नुहोस् टाइम 60 आसाम।